न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ। भाइ आज कहाँ जाने हो?
आज केलाङतिर हो।
थोरै तिन सपिङ गर्नु छ, भाइको सपिङ गर्नु छ, मेरो पनि थोरै सपिङ गर्नु छ। आज सपिङ मल घुम्ने हो।
केलाङ परेड।
लगभग कति हप्ता 10 दिनको अन्तरालमा फेरि भेटघाट। तपाईँहरूलाई म चाहिँ अब बाटोमा देखाउनेछु र सपिङ मल पुगेपछि देखाउनेछु।
यही हो।
ल साथीहरू, गाडी पनि हाम्रो आइसक्यो होइन, हामी च्वाट्टा पारेर जाँदैछौँ। ल ठोकान ठोकान गयो।
Saya tak kenal customer saya. Kena angkat tangan baru saya.
हजुर।
Saya ingat tunggu sana tadi. Okey, tak apa. Kelang Parade eh.
iya bos.
ल हाम्रो आजको यात्रा सुरु भयो होइन त,
हजुर।
12 bos.
होइन? ल झरो। अब हामी आउने मार्केट चाहिँ यो हो है, केलाङ परेड। केलाङ परेडमा आइपुग्यो होइन, सपिङ मलमा आइपुग्यो।
दसैँको लुगा किन्न आएको हो।
तपाईँहरूलाई दसैँको लुगा किन्न आएको, को कोलाई पर्ने हो भाग थाहा छैन। हेलो सर, के छ? ल हामी चाहिँ अब परेडभित्र सपिङ मलभित्र छिरिसकेको होइन भाइ।
हजुर।
सपिङ मलभित्र त राम्रो न राम्रो देखिँदो रहेछ त, के भयो टल्की क्या?
राम्रै छ नि मान्छे, छौँ नि हामी मान्छे होइन।
राम्रै हो।
यहाँ एकपल्ट सुरुमा ल त्यो खुलेको रहेन त यो जुत्ता सुत्ता भेट्न कि त।
पसलहरू चाहिँ दामी दामी छ, केटाकेटी खेल्ने। उता जुत्ता 20 रुपियाँ कि कति भन्दै होइन, दोकानै खोलिसकेको रहेछ होइन। गाह्रो छ नि गाह्रो। के हो यो चाहिँ?
कार्यक्रम
पकेटमा पैसा नभएपछि भाइले चाहिँ एटिएमबाट पैसा झिक्ने अरे। भाइले चाहिँ अब पेन किन्ने अरे, पेन किन्न अब हामी छिर्छौँ।
हल्का पारेर
जिन्सको पेन्ट राम्रो राम्रो छ साथीहरू, आउँदा हुन्छ होइन।
30को मात्रै रहेछ
हामी चाहिँ अब फेरि यो के अर्को दोकान हो, एड्रेस यही हो नि होइन, यही हो।
ठिकै छ। ए
यो दोकानभित्र चाहिँ जे सामानहरू राम्रो राम्रो पाइँदो रहेछ, सस्तोभन्दा सस्तो होइन, महँगोभन्दा महँगो पनि होइन। पुमा एड्रेसहरू राम्रो खालको पाइँदो रहेछ। फेरि एड्रेस पुमा कापाको कम्पनीभित्र छिरियो है। अब हेरौँ दोकानहरू। मैले दुईवटा जुत्ता किनेको होइन, बोलेको
कसले?
ल एक एक प्याक बोकेर चाहिँ लाग्यो बाटो होइन। अब अझै सामान किन्नु छ। लिउँ होइन त,
हजुर, दसैँको लुगा हो।
दसैँको लुगा एउटा एउटा
दसैँको लुगा किनेको अवस्था हो।
त्यो याल होइन, मेरो याम ल ठिक छ। बल्ल बल्ल भेटेर चाहिँ कोट ट्राई गरिहेरेको, गोप्ते काजी नै देखिँदो रहेछ नि त हौ। अनि भाइले चाहिँ अघि झिकेको पैसा सकेर फेरि झिक्ने अरे होइन। अब पैसा भने एक एक झोला सामान किनिहाल्यौँ।
दसैँको लुगा
दसैँको बेला दसैँको सपिङ।
राम्रो भेट्छ यहाँभित्र।
ल
दसैँको लुगा किनेर फर्किन लागेको अवस्था हो। अब केलाङ गएर।
दसैँको सपिङ।
हजुर।
अब एउटा लगेज खोजौँ, लगेज खोजे पछाडि भएन भने अनि केलाङ गएर ढेँडो मुरियाएर बाटो लाग्ने। साह्रो भोक पनि लाग्यो जस्तो भयो अब त।
बेला पनि निकै गइसक्यो नि त।
ल है हजुर, ल साथीहरू, मैले यो पनि किनेँ चट्ट पारेर। साह्रै महँगो हो, साह्रै महँगो, छुन सक्नु छ। ल अब हामी शिथिल भयौँ होइन, लखतरान भयो, सामान किन्यो, ढेँडो खानु हिँडेको कतिखेर कतिखेर।
लखतरान भयो घुम्दा लखतरान भएर गाडीभित्र बसिरहेको अवस्था हो।
दसैँको सपिङ गर्नु पनि साह्रै गाह्रो भयो। माछालाई कति महँगो है। ए हजुर, हामी चाहिँ ढेँडो खानु अब आइपुग्यो। ढेँडो खाने होइन त। किने
खाना खानुहुने होला नि, मिल्दैन क्या, मास्क खोल्छ त्यही भएर।
ढेँडो दुई ठाउँ बनाउनु, एक ठाउँ प्याकिङ। भाइले के गर्छ हेर्छु, अहिले एउटा ल्याउन फेरि ल्याउला त्यसो भए। हामी चाहिँ अब ढेँडो खानु आइपुग्यो। अब ढेँडो खाएर लाग्ने हो।
कुनमा कहाँनिर पाउँछ मर्चा? त्यस्तै।
आजको हाम्रो चाहिँ ढेँडो, भाइको भात, मेरो ढेँडो चट्ट पारेर होइन। ल अब हाम्रो पूजा सुरु भयो। आज त घिउ सिउ लाग्यो नि जाँडालाई।
खोप बियर पिएको, बियर पिएको।
नपिएर के अन्त